आज हामी भेडे खुर्सानीको फाइदाको बारेमा कुराकानी गर्नेछौँ, जसले हामीले सिमला मिर्च पनि भन्ने गरिन्छ। साथीहरू, सिमला मिर्च अथवा भेडे खुर्सानीको सेवनले हाम्रो शरीरमा कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, यी सम्पूर्णको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईहरुसँग पुगोस्। भेडे खुर्सानीमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। यसमा प्रशस्त मात्रामा भिटामिन ए, भिटामिन बी र भिटामिन सी रहेका हुन्छन्। यसमा एन्टी डायबिटिक गुण रहेको हुन्छ। यसमा प्रशस्त मात्रामा एन्टी क्यान्सर गुण रहेको हुन्छ। साथीहरू, यदि यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने सबभन्दा पहिले त यसले तपाईको शरीरलाई विभिन्न किसिमका क्यान्सरको जोखिमबाट बचाउनलाई मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईको शरीरलाई विभिन्न किसिमका क्यान्सरको जोखिमबाट बचाउने कार्य गर्छ। यदि यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईको शरीरभित्र रोग प्रतिरोधक क्षमता अत्यधिक मात्रामा बढाउँछ, जसको कारणले गर्दा विभिन्न किसिमका संक्रामक बिमारी हुने खतरा कम हुन्छ। जस्तै तपाईले पटक पटक रुगा लाग्ने, खोकी लाग्ने, दम हुने यस्ता किसिमका रोगबाट यसले तपाईको शरीरलाई बचाउने कार्य गर्छ। यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईको मुटुलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसले तपाईको ब्लड प्रेसरलाई मेन्टेन गर्न मद्दत पुर्याउँछ। कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। त्यसकारण नियमित रूपमा सेवन गरेर आफ्ना मुटुलाई स्वस्थ र तन्दुरुस्त राख्न मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यसको निरन्तर सेवनले यसले तपाईको छालालाई एकदमै स्वस्थ राख्न मद्दत पुर्याउँछ। तपाईको बाललाई एकदमै स्वस्थ, एकदमै तन्दुरुस्त र घना बनाउन मद्दत पुर्याउँछ। यसमा एन्टी डायबिटिक गुण रहेको हुन्छ। त्यसकारण यदि निरन्तर रूपमा यसको सेवन गर्नुभयो भने यसले तपाईको शरीरलाई डायबिटिज हुनबाट जोगाउँछ र यदि डायबिटिज भइसकेको छ भने त्यसलाई नियन्त्रण गर्न तपाईले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसमा बी ग्रुपका भिटामिन B6 प्रशस्त मात्रामा रहेको हुन्छ। यदि तपाईँ यसलाई निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईको शरीरका नर्भस सिस्टमलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। तपाईका नर्भस सिस्टमका सम्पूर्ण कोष जसलाई न्युरोन भन्ने गरिन्छ, उनीहरूलाई स्वस्थ राख्न, तन्दुरुस्त राख्न र बलियो बनाउन यसले मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, निरन्तर रूपमा सेवन गरेर आफ्ना शरीरका सम्पूर्ण स्नायुलाई बलियो बनाउन सक्नुहुन्छ, स्वस्थ राख्न सक्नुहुन्छ, तन्दुरुस्त बनाउन सक्नुहुन्छ। साथीहरू, यसमा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। यदि यसलाई निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईको शरीरको भित्री भागमा रहेका जुन इन्फ्लामेसन अथवा सुजन छ त्यसलाई कम गर्न तपाईलाई मद्दत पुर्याउँछ। साथीहरू, एउटा कुरा यसमा याद राख्नुहोला, यदि तपाईको आन्तरिक भागमा कहीँ कतै इन्फ्लामेसन अथवा सुजन भइरहेको छ भने झ्याप्पै तपाईलाई थाहा हुँदैन र त्यसले पछि गएर एउटा गम्भीर समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण तपाईँ निरन्तर रूपमा यसको सेवन गर्नुभयो अथवा टाइम टु टाइम यसको सेवन गरिराख्नुभयो भने यसले तपाईको शरीरको आन्तरिक भागमा रहेका ती सुजनहरूलाई अथवा इन्फ्लामेसनलाई कम गर्न तपाईलाई मद्दत पुर्याउँछ, जसको फलस्वरूप तपाईको शरीरमा कुनै गम्भीर समस्या उत्पन्न हुन पाउँदैन। साथीहरू, अब यसको सेवन गर्ने तरिकामा अलिकता ध्यान दिनुपर्ने हुन्छ। प्रायःजसो मान्छेहरूले यसको सेवन गर्दाखेरि अत्यधिक मात्रामा पकाइदिनुहुन्छ। यसलाई अत्यधिक मात्रामा पकाउँदाखेरि, अत्यधिक मात्रामा यसलाई बोइल गर्दाखेरि यसमा रहेका न्युट्रिसनहरू उडेर जान्छ, यसको न्युट्रिसन भ्यालु कम हुने गर्छ। त्यसकारण यसलाई धेरै मात्रामा पकाउनु हुँदैन, यसले हल्का हल्का पकाएर यसको सेवन गर्ने अथवा काँचो सलादको रूपमा पनि यसको सेवन गर्न सकिन्छ। आशा गरेको छु पक्कै पनि भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।